कसैले भन्छन् रिजर्भेसन कास्टको आधारमा नभएर क्लासको आधारमा गर्नुपर्छ।
रिजर्भेसनका हिसाबले चाहिँ नि नकारात्मक रिजर्भेसनमा पुर्याइदियो। राजाको छोरा स्वतः राजा हुनुपर्ने।
बाहिर बसेर चिया खाँदाखेरि जति दलितहरूलाई पीडा हुन्छ त्यति अर्कालाई महसुस गर्ने मान्छेलाई हुँदैन।
कम्पिटिसनमा आउनको लागि हजुरको जति क्वेसन गैर दलितहरूको लागि थियो त्यति आरक्षणमा पाएको विद्यार्थी उनीहरूको लागि छुट्टै क्वेसन त हुँदैन।
यति धेरै वर्षहरूमा कास्टको आधारमा गरेको रिजर्भेसनले खासै पोजिटिभ इम्प्याक्ट पारेको छैन। कसैले यसलाई सपोर्ट गर्छन्, कसैले भने यसलाई हटाउनको लागि माग गरिरहेका हुन्छन्।
आप ये टैलेंट नहीं देख रहे हो, you are not seeing the skill in a person.
जब तक रिजर्वेशन आरक्षण रहेगा देश का भला नहीं हो सकता।
यो यस्तो कन्ट्रोभर्सियल टपिक हो जुन कसै न कसैले कतै न कतै यसको बारेमा चर्चा गरि नै रहेका हुन्छन्। अझ इलेक्सनको बेलामा त यो टपिक यस्तो हिटेड हुन्छ, त्यसको त कुरै नगरौँ। धेरैले आर्ग्यु गर्ने अर्को कुरा के हो भन्दा जुन एक्सप्लोइटेसनको आधारमा यो कोटा सिस्टम ल्याइएको थियो त्यो त हामीले गरेको होइन, त्यो त हाम्रा पुर्खाहरूले गरेको हो भने त्यसको भरपाई हामीले आज आएर किन गर्ने? कतै तपाईँले गफ गरेको पनि सुन्नुभएको होला, यो मान्छेले त यति थोरै मार्क्स लिएर आएर पनि सेलेक्ट भयो किनभने यो त रिजर्भेसनमा परेको हो। अझ हामीले अप्पर क्लासमा भनिरहेको पनि सुनेकै छौँ, आफूभन्दा तल्लो जातसँग चाहिँ बिहे नगर्नु है। अहिले प्रेजेन्ट टाइममा पनि हेर्ने हो भने धेरैले अप्पर कास्टकै मान्छेहरूसँग रिसोर्स छ, उनीहरू नै अथोरिटी लेभलमा छन् भन्ने कुरा पनि गरिरहेका हुन्छन्। जस्तै बीबीसी इन्डियाको यो एउटा न्युज तपाईँले हेर्न सक्नुहुन्छ।
नेपाल की मौजूदा सरकार और व्यवस्था को देखें तो ब्राह्मणों का हर क्षेत्र में दबदबा है।
यसमा पनि त्यही कुरा नै गरिरहेको छ। यो भिडियो आजभन्दा एक वर्ष अगाडि बनाइएको थियो। त्यति बेला नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र यो भिडियोको अनुसार नेपालको जुनसुकै ठुलो पोस्टमा हेर्ने हो और अथोरिटी लेभलमा हेर्ने हो भने बाहुन र क्षेत्रीहरूकै राज छ भनेर भनिएको छ। एकातिर हेर्ने हो भने बाहुन क्षेत्रीले कथित तल्लो जातहरूलाई वर्षौंदेखि गरेको दमनले यो कोटा सिस्टम ल्याइएको भनिएको छ। फेरि अर्कोतिर कोटा सिस्टमले क्यापेबल मान्छेलाई धेरै असर गर्छ र यसको सबैभन्दा ठुलो शिकार बाहुन र क्षेत्रीहरू भएका छन् भन्ने धारणा पनि छ। त्यसैले आउनुहोस् आजको भिडियोमा हामीले यी कुराहरूलाई विखण्डन गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँले यो भिडियोलाई प्रिडिफाइन्ड माइन्डसेटबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई हर्ट गर्न सक्छ, किनभने यो भिडियोमा हामीले कता न कता कन्ट्रोभर्सियल कुराहरूलाई छुनेछौँ। तर यो भिडियोको इन्टेन्सन यति मात्रै हो कि तपाईँहरूले यो टपिकको बारेमा मजाले बुझ्नुहोस् र केही इन्फर्मेसन लिएर जानुहोस्, किनभने यो भिडियो एकदमै मेहनत र रिसर्चका आधारमा बनाइएको छ, न कि कुनै ओपिनियन बेस्ड। नेपालको कन्स्टिट्युसनको आधारमा देशका सम्पूर्ण सिटिजन्सहरू कानुनको अगाडि इक्वल हुन् र कुनै पनि नागरिकलाई उसको origin, religion, race, tribe, sex, economic condition, language or geographical region, ideology र कास्टको आधारमा डिस्क्रिमिनेट गर्न पाइने छैन भनेर भन्छ। फेरि यही आर्टिकलमा भने स्पेसल प्रोभिजन्सहरू चाहिँ बनाउन मिल्छ to empower and protect women, Dalit, जनजाति एन्ड सो अन पनि भन्छ। अब मेजर कुरा के हो भने रिजर्भेसन वा कोटा सिस्टम आफैमा एउटा डिस्क्रिमिनेसन हो भन्ने तर्कहरू आउँछन्, तर यसलाई पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा पनि लिन सक्नुहुन्छ। एकातर्फ हामीले माथि डिस्कस गरेको अनुसार कानुनले कसैलाई पनि डिस्क्रिमिनेट गर्न पाइने छैन भन्ने कुरा गरेको छ। फेरि अर्कोतर्फ ओहो तिमी त रिजर्भेसनमा पर्यौ भन्दै कोटा सिस्टम प्रोभाइड गरिरहेको छ। डिस्क्रिमिनेसनलाई हटाउनको लागि डिस्क्रिमिनेसनकै युज गर्न त अलिकति नमिल्नु पर्ने हो। अब सबैभन्दा पहिला रिजर्भेसन के हो केही इक्जाम्पल्सहरूबाट बुझौँ है त। जस्तै तपाईँको बुवा, तपाईँ र तपाईँको हजुरआमा घरबाट 2 किलोमिटर टाढाको एउटा मन्दिरमा पूजा गर्न गइरहनु भएको छ। घरमा एउटा बाइक छ र त्यो बाइक तपाईँलाई चलाउन आउँदैन, तपाईँको बुवालाई चलाउन आउँछ। अब पक्कै पनि तपाईँको बुवाले तपाईँको हजुरआमालाई मन्दिरसम्म लानुहुन्छ र भन्नुहुन्छ त हिँड्दै आइज है। अब यस्तो अवस्थामा तपाईँले यो त भन्नु हुँदैन होला नि कि बुवा म र हजुरआमा हिँडेर आउँछौँ, तपाईँ एक्लै जानुहोस्। हिँड्न नसक्ने हजुरआमालाई बाइकमा लगेर मन्दिरसम्म पुर्याउनु ठिक हो या होइन? रिजर्भेसनको अर्को एउटा इक्जाम्पल, एउटा परिवारमा एकजना दाई बिरामी हुनुहुन्छ। अब तपाईँले यो त भन्नु हुँदैन कि डाइट चाहिँ सबैलाई इक्वली बाँड्नुपर्छ, किनभने त्यो बिरामी दाईलाई अलिकति बेसी डाइट चाहिएको छ अन्टिल he recovers. So रिजर्भेसनलाई पनि तपाईँले यही आधारमा बुझ्नुहोस्, किनभने वर्षौँदेखि पिछडिएका र पछाडि परेकाहरूलाई अलिकति हेल्दी हुन, इन अ सेन्स कि समाजमा हेल्दी हुन र आफ्नो लाइफलाई अपलिफ्ट गर्नको लागि रिजर्भेसन आएको हो। यही एक्जाम्पलबाट हामीले रिजर्भेसनलाई पनि इक्वालिटी भन्दा पनि इक्विटीको रूपमा हेर्न सक्छौँ। रिसोर्सेस नभएका र एक्सेस नभएकाहरूलाई एक हिसाबले रिजर्भेसनले धेरै नै सहयोग पुर्याएको छ। हामीले पब्लिक बस चढ्दाखेरि पनि त महिला सिट, अपाङ्ग सिट, वृद्ध सिट भनेर छुट्याइएको हुन्छ। अब अफकोर्स हामीहरू गएर यसमा पुरुष सिट किन छैन भनेर त झगडा गर्दैनौँ नि। यस्ता सानातिना इक्जाम्पलले तपाईँलाई रिजर्भेसनको बारेमा अझ बुझ्नलाई हेल्प गर्छ। हामीले अघि इक्जाम्पल लिएको जस्तै घर परिवारमा हामीले कुनै न कुनै हिसाबले इक्विटीलाई प्र्याक्टिस गरिरहेका हुन्छौँ। त्यसरी नै घर परिवारबाट बाहिर निस्केर हेर्दा समाज, देश भनेको पनि त एउटा ठुलो परिवार नै हो। फरक यति मात्रै हो कि हामीले घरबाट बाहिर निस्किने बित्तिकै सबैलाई स्ट्रेन्जर्सको रूपमा हेर्छौँ। यसलाई अझै अलिकति डिटेलमा बुझौँ है त। परिवारमा दुईजना दाजुभाइ छन्। कुनै बेला कान्छोलाई बेसी माया गरेको अनुभव यदि जेठोले गर्छ भने उसले भनिहाल्छ, सधैँ यसलाई नै माया गर्ने, मलाई चाहिँ कहिले पनि माया नगर्ने तपाईँहरू भनेर। मेबी उसले यो कुराहरू धेरै लामो समयसम्म फिल गर्यो भने उसलाई फ्यामिलीप्रति एउटा नेगेटिभ फिलिङ्सहरू जेनेरेट हुन थाल्छ र सेम यस्तै फिलिङ वर्षौँदेखि देशमा एक्सप्लोइटेड भएका मान्छेहरूमा आइरहेको हुन्छ र त्यस्तै विद्रोहलाई कम गर्नको लागि रिजर्भेसन सिस्टम ल्याइएको हो। यदि यस्ता वर्गका मान्छेहरूलाई हामीले मतलब नगर्ने हो भने तपाईँहरूले माओवादी जनआन्दोलन त हेर्नु नै भएको छ, देशलाई यस्ता विद्रोहले कति वर्ष पछाडि धकेलेका थिए र कति धेरै क्षति हुन पुगेको थियो। प्रतिनिधि सभाको सदस्य बन्नको लागि पनि तपाईँले रिजर्भेसनको थ्रु अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो स्क्रिनमा आएको चार्ट हेर्न सक्नुहुन्छ। यसमा भनिएको छ उम्मेदवारको बन्द सूचीको लागि समावेशी आधार, जस्तै दलितको लागि 13.8%, आदिवासी जनजातिको लागि 28.7%, खस आर्यको लागि 31.2, मधेसीको लागि 15.3, थारूको लागि 6.6 र मुस्लिमको लागि 4.4। त्यसै गरी तपाईँहरूले निजामती सेवाको लागि पनि अप्लाई गर्दै हुनुहुन्छ भने निजामती सेवा ऐन 2049 को आधारमा विभिन्न समूह र भौगोलिक क्षेत्रको लागि आरक्षित पदको प्रतिशत यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो चार्टमा महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22, दलित 9, अपाङ्ग 5, पिछडिएको क्षेत्र भनेर 4% छ, टोटल 100। फेरि यसमा विभिन्न समूह र क्षेत्रको आधारमा जुन रिजर्भेसन दिइएको छ, यी महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यी भन्नाले आर्थिक र सामाजिक रूपमा पछाडि परेका हुनुपर्छ र यो कुरा निजामती सेवा ऐनमा स्पष्ट रूपमा भनिएको पनि छ। त्रिभुवन युनिभर्सिटी र अन्य प्राइभेट युनिभर्सिटिजहरूमा पनि विभिन्न स्टुडेन्ट्सहरूको लागि भेरियस कोटाजहरू छुट्याइएको हुन्छ। हामीले कुरा गऱ्यौँ प्रतिनिधि सभाको, हामीले कुरा गऱ्यौँ निजामती सेवाको। अब यो रिजर्भेसनको हिस्ट्री इन नेपालको बारेमा पनि अलिकति कुरा गरौँ। रिजर्भेसन सोसल इन्क्लुसनको एउटा औजार हो र यसलाई नेपालले सन् 2007मा एउटा पोलिसीको रूपमा अपनाएको थियो। रिजर्भेसनको एक्चुअल प्र्याक्टिसको इतिहास खोज्ने हो भने तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले निजामती सेवाको पदमा 35% रिजर्भेसन दिने योजना बनाएका थिए। यसमा महिला 20%, दलित 10% र जनजाति आदिवासी 5% रहने गरी सुधार कार्यान्वयनका लागि समिति पनि बनाइएको थियो। तर राजनीतिक तथा सरकारी कारणले गर्दा यो कार्यान्वयन भने हुन सकेको छैन। गभर्मेन्टको धेरै लामो प्रयास पछाडि इन्टरिम कन्स्टिट्युसनमा भने रिजर्भेसन लागू गरियो, जुन 2006 को जनआन्दोलन पछाडि भएको थियो। यसका अतिरिक्त निजामती सेवा ऐन 2007 को दोस्रो संशोधनले 45% आरक्षणको व्यवस्था गरेको थियो। नेपालको संविधान 2015 ले राज्यका अङ्गहरूमा सबै सीमान्तकृत जनताको समान सहभागिता सुनिश्चित गरेको छ। संविधानको धारा 42 मा सामाजिक रूपमा पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, मुस्लिम पिछडिएका वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, मजदुर, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक र विभिन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्य निकायमा सहभागी हुने हक हुनेछ भनेर भन्छ। नेपालमा रिजर्भेसनको कुरा गर्दा हाम्रो देशमा जरा गाडेको जात प्रथालाई छुटाउन मिल्दैन। पुराणकालमा मनुस्मृति जस्ता दस्तावेजमा नेपालीहरूलाई चारवटा वर्णमा छुट्याइएको थियो, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। जसमा ब्राह्मणहरूले पढ्ने र पढाउने काम गर्थे, क्षेत्रीहरूले रक्षा र शासनमा काम गर्थे, वैश्यहरूले व्यापार गर्थे र खेतीपातीमा आबद्ध हुन्थे र शूद्रहरूले लेबर र सर्भिस रिलेटेड कामहरू गर्थे। यो विभाजन भने कामका आधारमा मात्र गरिएको थियो। तर हेर्ने हो भने यो कुरा जेनेरेसन टु जेनेरेसन कामको रूपमा भन्दा पनि नामको रूपमा मात्रै फरवर्ड भइरहेको छ। ब्राह्मण बाहेक अरू वर्णहरूले शिक्षाको महत्त्व भने बुझ्न सकेनन् र यही महत्त्व नबुझेका कारण शिक्षा कुनै एउटा समुदायमा मात्रै सीमित भएर बस्यो। अब जो शिक्षित थिए उनीहरू अगाडि बढ्दै गए र शिक्षाको मोनोपोली लिएर आएर भेरियस डिस्क्रिमिनेसन्सहरू गर्दै गए। आजको दिनमा रिजर्भेसनले अप्पर कास्टका मान्छेहरूलाई हानि गरिरहेको छ भनेर भन्ने हो भने ती अप्पर कास्टहरूमा सयौँ वर्षदेखि एजुकेसनमा रहेको रिजर्भेसनको कुरा गर्ने कि नगर्ने त? यही ल्याक अफ एजुकेसन र अवेरनेसको कारणले गर्दाखेरि समाजमा अरू विभिन्न समस्याहरू पनि आउँदै गए, जस्तै अनटचेबिलिटी यानि कि छुवाछुत, जुन अझै पनि कुनै नेपालको दुर्गम ठाउँमा जाने हो भने स्टिल एक्जिस्टिङ छ। यो एउटा हार्स रियालिटी थियो जहाँ मान्छेहरूलाई एनिमल भन्दा पनि बत्तर बिहेभियर गरिन्थ्यो। एजुकेसन र प्रपर इम्प्लोइमेन्टमा उनीहरूको एक्सेस नभएको कारण उनीहरू झन् पछाडि पर्दै गए र उनीहरूको क्यापेबिलिटी अझै हराउँदै गयो। जस्तै अहिलेको रिसेन्ट मुभी पूर्णबहादुरको सारङ्गीमा एउटा सिन छ जहाँ छोराले बाउलाई स्कुलको बच्चाहरूलाई देखाउँदै तिनीहरूको जस्तै लुगा सिलाइदिनुहोस् न बा भनेर भन्छ। त्यति बेला बाको रिप्लाई हुन्छ, त्यो त पढ्ने लेख्नेले पो लाउने हो त, हामी त सारङ्गी रेट्न जन्मेका जात।
बा, तिनीहरूको जस्तै लुगा सिलाइदेऊ न।
है। त्यो त पढ्ने लेख्नेले लाउने पो हो त। हामी त सारङ्गी रेट्न जन्मे जात।
यसले के देखाउँछ भने जेनेरेसन टु जेनेरेसन उनीहरू त्यही एउटै काममा मात्रै फोकस गरिरहे र कसैले बुझ्दै नबुझिकन लोवर कास्टको मान्छेहरूको त क्यापेबिलिटी नै हुँदैन भन्न थाले। बट एक्चुअलमा बुझ्ने हो भने उनीहरूलाई एक्सेस नै दिएको थिएन। अब अर्को कुरा, अप्पर क्लासको मान्छेहरूको जिन स्ट्रङ हुन्छ भन्छन्।
बट यो कुरालाई पनि साइन्सले प्रुभ गरिसकेको छ कि क्यापेबिलिटी र क्यापेसिटी एक्सेस र एक्सपोजरले बढ्छ। सोसाइटीको, देशको विकास त्यति बेला मात्रै हुन्छ जति बेला सबैले समान अवसर र एक्सेस पाउँछन्। इतिहासमा नेपालमा पनि यस्ता धेरै इक्जाम्पल्सहरू छन् जसमा कास्टले व्यक्तिको सम्भावनालाई रोक्न सक्दैन भनेर प्रुभ गर्न सक्छन्। जस्तै सिधैदास महजु एक प्रख्यात पोइट र सोसल रिफर्मर थिए। नेवार समुदायमा जन्मेका उनको कामले गर्दा समाज सुधार र इक्वालिटीको कुरालाई अगाडि बढायो। त्यसै गरी भानुभक्त आचार्य, उनको जन्म माथिल्लो जातमा भएको थियो भने उनलाई जातको आधारमा चिनिँदैन नि, उनलाई उनले गरेको कामको आधारमा चिनिन्छ। यो धेरै क्लियर कुरा हो कि मान्छे कहाँ जन्मिन्छ भन्दा पनि मान्छेले आफ्नो लाइफ टाइममा कस्तो इन्भाइरोमेन्ट र अपर्च्युनिटी पाउँछ भन्ने कुरा झन् इम्पोर्टेन्ट हुन्छ। जस्तै पासाङ लामु शेर्पा, उनी एउटा मार्जिनलाइज कम्युनिटीबाट आएर पनि नेपालको पहिलो महिला बनिन् जो सगरमाथा चढिन्। यो पनि उनको मेहनत र अपर्च्युनिटीले सम्भव भएको हो। तर समाजमा भने कुनै एउटा कास्टमा जन्मेको भएर नै उसले राम्रो अपर्च्युनिटिजहरू, राम्रो चान्सेसहरू पाएको हो भन्ने धारणा स्टिल एक्जिस्ट गर्छ। अब एउटा इक्जाम्पलबाट बुझौँ। एकतर्फ छ एकजना यस्तो बच्चा जसको बुवा आमा पनि एजुकेटेड हुनुहुन्छ, उसले राइट टाइममा स्कुलमा इनरोलमेन्ट पनि पायो, उसको प्यारेन्ट्सले उसलाई ट्युसनमा पनि राखिदिएका छन्, ऊ विभिन्न स्पोर्ट्सहरूमा इङ्गेज पनि हुन्छ र उसलाई घरमा पढ्नको लागि, अनलाइन सर्च गर्नको लागि एउटा ल्यापटप पनि छ। अब अर्को साइडमा हेरौँ, एकजना यस्तो बच्चा छ जसको प्यारेन्ट्सहरू एजुकेटेड छैनन्, ऊ गभर्मेन्ट स्कुलमा एडमिसन भएर त बसेको छ तर खाना लाउन नपुगेको कारणले गर्दाखेरि ऊ आफू पनि काममा जानुपर्ने अवस्था छ, घर वरिपरिको इन्भाइरोमेन्ट पनि राम्रो छैन र उसले ल्यापटप भन्ने कुरा त कहिले देखेको पनि छैन। अब तपाईँहरूले एनालाइज गर्नुहोस्, यी दुईटा बच्चाहरूमध्ये कसले चाहिँ लाइफमा राम्रो जब पाउँछ होला, कसको चाहिँ लाइफ स्ट्यान्डर्ड एकदम राम्रो हुन्छ होला? अभियसली हामीले फर्स्टमा कुरा गरेको बच्चाको। र के हुन्छ थाहा छ, यस्तै गरेर उनीहरू अगाडि बढ्दै बढ्दै जान्छन् र जसको हामीले दोस्रोमा इक्जाम्पल लियौँ ऊ त्यही ट्र्यापमा फसि नै रहन्छ र यो जेनेरेसन टु जेनेरेसन साइकल चलि नै रहन्छ। र करोडौँमा केही एक्सेप्सनल केसेसहरूमध्ये सेकेन्डमा भनिएको बच्चा यदि राम्रो पोजिसनमा पुग्छ भने सबैले उसको इक्जाम्पल दिन थाल्छन् र एकतर्फ स्टार्ट हुन्छ रिजर्भेसन किन चाहियो अब भन्ने नाराहरू। तर होल पिक्चरमा हेर्ने हो भने स्टिल सोसाइटीमा यस्ता मान्छेहरू छन् जसलाई रिजर्भेसन चाहिने नै हुन्छ। आजको जमानामा कुनै पनि बच्चालाई रिजर्भेसनको बारेमा बुझाउँदाखेरि के भनिन्छ थाहा छ? त्यो मान्छे देखिरहेका छौ, ऊ कम इन्टेलिजेन्ट भए तापनि उसले त यो राम्रो सरकारी जागिर पायो नि। तर यो एकदमै गलत हो। उनीहरूले सबै कुरा बुझ्न नै पर्छ। हामीले बच्चाहरूलाई यसरी बुझाउनु भन्दा पनि हामीहरूले उनीहरूलाई राम्रोसँग बुझाउन सक्नुपर्छ। उनीहरूले आफ्नो माइन्डसेटको थ्रुबाट सोसाइटीलाई हेट गर्न थाल्छन्। नेपालमा दलित र दमनमा परेका अन्य समुदायको अवस्था अन्नपूर्णको यो पोस्टमा देखिन्छ। यो पोस्टका अनुसार निर्धारित गरेको पोस्टमा समेत कसैले क्लेम नगरेको हुँदा उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा यो आर्टिकलले देखाउँछ। यति धेरै कुराहरू हामीले गर्दा गर्दै पनि अझै पनि धेरै मान्छेहरूले रिजर्भेसन चाहिँदैन, यसलाई हटाउनुपर्छ भन्नुहोला। बट तपाईँहरूले एउटा काम गर्नुहोस्, तपाईँहरू नेपालको जुनसुकै ठाउँमा बस्नुहोस्, आफ्नो घर वरिपरि ज्यालामा काम गर्ने मान्छेहरूलाई गएर उनीहरूको थर सोध्नुहोस्। एक्सेप्सनल केसहरूभन्दा बाहेक तपाईँले कुनै पनि मान्छेहरू अप्पर कास्टको भेट्टाउनु हुँदैन। हामीले सहरमा भइरहेका कुराहरू मात्र अब्जर्भ गर्नुभन्दा पनि नेपालका विभिन्न दुर्गम ठाउँको अवस्था पनि हेरौँ न। यति भनि नै रहँदा रिजर्भेसनको मेन पावर के हो थाहा छ? इम्पावरमेन्ट। यदि कुनै मान्छे लोवर क्लास र लोवर कास्टबाट आएर सोसल मोबिलिटी हासिल गरेर उसले आफ्नो र आफ्नो परिवारको लिभिङ स्ट्यान्डर्डलाई अपलिफ्ट गर्न सक्छ, आफ्नो सोसाइटीमा इम्प्याक्ट पार्न सक्छ भने याद गर्नुहोस् अरू कति धेरै मान्छेहरू त्यसबाट इन्सपायर हुन्छन् होला। यति कुराहरू भनिराख्दाखेरि नेपालमा रिजर्भेसन सधैँ रहिरहनुपर्छ वा यो सिस्टममा कुनै कमी कमजोरी छैन भन्ने चाहिँ होइन। जस्तै लोकसेवा आयोगको परीक्षाको लागि आरक्षण कोटा प्रत्येक 10 वर्षमा समीक्षा गरिनुपर्ने भए पनि 17 वर्षदेखि अद्यावधिक गरिएको छैन। परिमार्जन नहुँदा लक्षित वर्गमा आरक्षण कोटा विस्तार हुन सकेको छैन। यसले गर्दा जो एक्चुअल रिजर्भेसन चाहिने व्यक्तिहरू हुन् उनीहरू त्यो पोजिसनसम्म कहिले पुग्नै सक्दैनन्। उनीहरूलाई रिजर्भेसनको महत्त्व कहिले थाहै हुँदैन। यसले गर्दा फेरि हामीले अघि भनेको जस्तै जेनेरेसन टु जेनेरेसन यो साइकल चलि नै रहन्छ र उनीहरू यो ट्र्यापबाट कहिले माथि पुग्न सक्दैनन्। कन्ट्रोलको अभावले रिजर्भेसन सिस्टममा धनी, चलाक र सहरी मान्छेहरूको दबदबा रहेको देखिन्छ। रिजर्भेसन सिस्टमको व्यापक दुरुपयोग भएको भन्दै नेपाल समावेशी आयोग मन्त्री, सांसद र सहसचिव भन्दा माथिका छोराछोरीहरूलाई रिजर्भेसन सिस्टमबाट कुनै पनि बेनिफिट नदिन हुन सरकारलाई निर्देशन दिएको छ। रिजर्भेसन सिस्टममा धनी, उच्च कोठा र सहरमा बस्ने मान्छेहरूको एकदमै दबदबा भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो रिभ्यू गर्नको लागि सरकारलाई निर्देशन दिएको छ। हामीले कास्ट बेस्ड रिजर्भेसनबाट अब इन्कम बेस्ड रिजर्भेसन के हो भन्ने कुरा बुझौँ है त। नेपालमा बेला बेलामा इन्कम बेस्ड रिजर्भेसनको कुरा पनि उठि नै रहेको हुन्छ। रिजर्भेसनलाई हामीले कुनै गरिबी हटाउने स्किम भन्दा पनि सबै पक्षहरूमा रिप्रेजेन्टेसन गराउनु हो भनेर बुझ्नुपर्छ। गरिबीको रेखाभन्दा मुनि रहेकाहरूलाई सरकारले 5 इयर्स प्लान र डिफ्रेन्ट पोलिसीहरूको मार्फतबाट एसिस्ट गर्छ। इन्कम बेस्ड रिजर्भेसन सुरुवात गर्न त हुन्थ्यो, तर यसमा विभिन्न च्यालेन्जेसहरू पनि आइरहेका छन्। च्यालेन्जेस जस्तै खासमा एक्चुअल हकदार को हो भन्ने कुरा नै पत्ता लगाउन गाह्रो छ। यहाँ रिसोर्स पनि छ, इन्कम पनि छ र सोसाइटीमा राम्रो पोजिसनमा छौँ भन्ने मान्छेहरूले समेत इन्कम बेस्ड रिजर्भेसन पाउनको लागि फेक डकुमेन्ट्सहरू बनाएर यसलाई कति धेरै मिसयुज गरेको कुराहरू पनि हामीले धेरै सुनि नै रहेका छौँ। तपाईँहरू कुनै दुर्गम ठाउँमा जानुहुन्छ भने त्यहाँका लोवर कास्टका मान्छेहरूको अवस्था के छ, तपाईँहरूले एकचोटि विचार गर्नुहोस् न। उनीहरूलाई रिजर्भेसन आवश्यक छ कि छैन? जस्तो इक्जाम्पलको लागि ट्राइबल ग्रुप्सहरूमध्ये नेवार र थकालीहरू प्राय हायर इकोनोमिक स्ट्याटसमा हुन्छन्, जबकि तराईमा बसोबास गर्ने गरिब खस आर्य वा मुसहरहरू लेस प्रिभिलेज हुन्छन्। यो असमानताले रिजर्भेसनलाई जातको रूपमा नभएर वर्गको रूपमा हेर्नुपर्ने एउटा हाइलाइट दिन्छ। र हाम्रो कन्क्लुजन पनि के हो भन्दा रिजर्भेसन सिस्टम चाहिँ सोली कास्ट बेस्ड मात्रै हुनु हुँदैन। अन्त्यमा नेपालमा रिजर्भेसन केवल हिस्टोरिकल अन्यायलाई सम्बोधन गर्न मात्रै नभएर मार्जिनलाइज कम्युनिटिजहरूलाई भेरियस ठाउँमा रिप्रेजेन्ट गराउनलाई पनि बनाइएको हो। कास्ट बेस्ड रिजर्भेसन वर्षौँदेखि सोसाइटीमा एक्सप्लोइट भएर, सप्रेस भएर बसेका मान्छेहरूलाई अपलिफ्ट गर्नको लागि थियो। तर अबको टाइममा के यो रिजर्भेसन सिस्टममा केही नयाँ सोच ल्याउनु पर्ने भएको हो? एउटा समतामूलक समाज बनाउनको लागि नेपालमा विभिन्न समयमा विभिन्न आन्दोलन र सङ्घर्षहरू भएका छन्। इन्क्लुसिभ सोसाइटीमा युनिटी र प्रस्पेरिटी हुन्छ। हामी जस्तो डाइभर्स आइडेन्टिटी बोक्ने बसोबास गर्ने देशमा आफ्नो पोलिटिकल भोट ब्याङ्कभन्दा माथि सोचेर बेलामै रिजर्भेसन जस्तो कुरामा गर्नुपर्ने सुधार र रिभ्यू गरिहाल्नुपर्छ। हामी तपाईँहरूले हिस्टोरिकली आफ्नो थर जस्तो कुराबाट पाएको प्रिभिलेजहरूलाई एक्नोलेज गर्नुपर्छ, अनि मात्रै हामीहरूले एउटा राम्रो सोसाइटी निर्माण गर्न सक्छौँ। यदि तपाईँहरूलाई हाम्रो यो भिडियोजहरू मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी विभिन्न सोसियल मिडियाको प्लेटफर्ममा पनि छौँ, तपाईँले हामीलाई त्यहाँ फलो पनि गर्न सक्नुहुन्छ। So see you in the next video.